Press the bell icon on the YouTube app and never miss another update.
धन्यवाद उद्घोषक गुरुलाई। श्रीमान यस वार्षिक उत्सवका सभापति महोदय, उपस्थित गुरुवर्ग, बाहिरबाट पाल्नुभएका बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, भूपो विद्यार्थी साथीहरू, यस स्कुलमा अध्ययन गर्ने भाइ बहिनीहरू र यस स्कुलमा प्राध्यापन गराउनुहुने हाम्रा गुरुजनहरू, आज शहीद दिवस। सर्वप्रथम त हामी नेपाली भनेर नेपालीको ठाउँमा राख्न सफल, सधैँ विदेशी शत्रुको हातबाट हाम्रो नेपाललाई बचाउन सफल, सधैँ नेपाल आमाको शिर ठाडो पार्न, छातीमा तातो गोली खान र गलामा फाँसीको माला लगाउन पछि नहट्ने ती वीर शहीदहरूप्रति मेरो आन्तरिक हृदयदेखि नै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। आज हामी भूतपूर्व विद्यार्थीहरू पनि अत्यन्त खुसी र हर्षित भएका छौँ। आज हाम्रो स्कुलले अटुट प्रयासले गर्दाखेरि आज यो स्कुल आफ्नो 54 वार्षिक उत्सव मनाउन सफल भइरहेको छ। यो स्कुललाई यहाँसम्म ल्याउन अहोरात्र खटिनुहुने हाम्रा गुरुहरू, व्यवस्थापन समितिहरू र बुवाआमाहरूलाई मेरो व्यक्तिगत तर्फबाट र भूतपूर्व विद्यार्थीको तर्फबाट पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। जुन हामीले यस स्कुलबाट स्वीकृति लिएर हामीले भूतपूर्व विद्यार्थी समाज जुन 2073 साल भाद्र 11 गते स्काई ब्याङ्कको सानौसी चोकमा हामीले एउटा संगठन स्थापित गरेका थियौँ। जुन भूतपूर्व विद्यार्थी समाज स्कुलको 53 वार्षिक उत्सव हुँदाखेरि मात्र गठन भएको थियो। यो भूतपूर्व विद्यार्थी समाज आजभन्दा 20 वर्ष पहिला हुनुपर्ने थियो। विविध कारणहरूले हुन सकेन होला। हाम्रा दाइ दिदीहरू, बुवा आमाहरूले यही स्कुलमा पढेर उहाँहरूले गर्न भ्याउनु भएन या हिम्मत भएन, के भयो, त्यसको लागि हामीले अहोरात्र खटेर यो विद्यार्थी समाज निर्माण गर्यौँ। हामीले पोखरामा राख्न खोज्यौँ, तर पोखरामा धेरै मान्छेहरू जुटाउन नसकिने स्थिति आयो। बुटवलमा पनि खासै हामीले जुट्न जस्तो लागेन। हामी नारायणगञ्जमा पनि सम्पर्क गर्यौँ, कतिलाई सम्पर्क गऱ्यौँ। एक महिना अगाडि हामीले पोस्ट गरेका थियौँ हाम्रो फेसबुक पेजबाट, र कतिलाई फोन गर्दाखेरि पनि भुलियो होला, कसैलाई अझै पनि फोन गर्न भुलिएको छ होला। अहिले अघिल्लो वर्ष म आफै आएर भूतपूर्व विद्यार्थीको तर्फबाट यो स्कुलमा केही कार्यक्रमहरू गरेको थिएँ र अहिले दसैँ तिहारको बिचमा पनि हामीले यस स्कुलमा चियापान तथा सरसफाइ कार्यक्रमहरू गरेका थियौँ र अहिले पनि हामी यस भूतपूर्व विद्यार्थीको तर्फबाट हामी यो स्कुलको लागि केही जिन्सी सामानहरू र विद्यार्थी भाइ बहिनीहरूको लागि केही सामानहरू हस्तान्तरण गर्न लागिरहेका छौँ। त्यसको लागि हामीले 5 जना 7 जनाको समिति गठन गरेका थियौँ। त्यसमा म यस भूतपूर्व विद्यार्थी समाजको सचिव पदमा छु, त्यसै गरी अध्यक्ष पदमा रोशन तिवारी, उपाध्यक्षमा विवेक काफ्ले, त्यसै गरी सचिवमा म आफै छु, सहसचिवमा रोशन तिवारी, कोषाध्यक्षमा पुनम काफ्ले, सदस्यहरू चन्द्रकान्त विशाल, त्यसै गरी रेशम कडेल, रामप्रसाद तिमल्सेना। हामी यति 7 जनाको हाम्रो यो समिति गठन छ र यसमा हामीले 10 जना भाइ बहिनीहरूको लागि भनेर यस स्कुलका अलिकति जीवनदार र गरिब विद्यार्थीको लागि भनेर कपी, कलम र झोला र ड्रेस हामीले त्यो इकट्ठा गरेका छौँ। र यो त्यस्तै गरी क्लास 1बाट गणेश नेउपाने, भगवती तिवारी, कक्षा 2बाट सपना नेउपाने, त्यसै गरी कक्षा 3बाट आरती विशाल, बालकृष्ण कणेल, कृष्ण प्रसाद भट्टराई, राजन तिवारी, त्यसै गरी कक्षा 4बाट तिला कणेल, कक्षा 5बाट भोजराज नेपाली र शिवलाल विक। कृपया विद्यार्थी भाइ बहिनीहरू यस मञ्चमा आइदिनु होला। त्यसै गरी यो सामान हस्तान्तरण गर्नको लागि यस स्कुलका प्रधानाध्यापक पुण्यप्रसाद तिवारीज्यूलाई र यस भूतपूर्व विद्यार्थीको अध्यक्ष रोशन तिवारी, त्यसै गरी यस भूतपूर्व विद्यार्थी रूपन्देही समाजका जुन प्रतिनिधिहरू रुद्राज सापकोटा र पुनहार सापकोटालाई पनि यी सामानहरू हस्तान्तरण गर्नको लागि कृपया यस मञ्चमा आउन म विनम्र अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरूलाई जुन हाम्रो यस विद्यार्थी समाजको तर्फबाट झोला, कापी, कलम र उनीहरूका ड्रेसहरू, एक एक जोडी ड्रेसहरू हामी त्यही झोलाभित्र नै राखिदिएका छौँ। यो हस्तान्तरण गर्नको लागि यसै स्कुलका प्रधानाध्यापक पूर्णप्रसाद तिवारी र यस समाजका अध्यक्ष रोशन तिवारी, त्यसै गरी रूपन्देही समाजका प्रतिनिधिहरू भूपराज सापकोटा, त्यसै गरी पुनखान सापकोटा र सलमन भन्न दिन्छु। यसै स्कुलका प्रमुख, यस कार्यक्रमका प्रमुख अतिथि पनि आई यी सामग्रीहरू हस्तान्तरण गर्नुको लागि म विनम्र अनुरोध गर्दछु। आज नै हाम्रो यस समाजमा घटेको एउटा निधनले गर्दाखेरि जुन भाइ बहिनीहरू नआएको हुँदा त्यो भाइ बहिनीहरूलाई हाम्रो यस स्कुलले भोलि पर्सि नै हस्तान्तरण गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। विद्यार्थी भाइ बहिनीहरूलाई यस सामग्रीहरू हस्तान्तरण गरेका छन्। कृपया विद्यार्थी भाइ बहिनीहरू तालीले स्वागत गर्दै विद्यार्थीहरूको पढाइमा निकै सुधार आओस् भन्ने हामी विद्यार्थीहरू चाहन्छौँ। हाम्रा गुरुहरूले आफ्नो अटुट प्रयास जारी नै राख्नु भएको छ र 11को रिजल्ट पनि एकदमै सन्तोषजनक र राम्रो आएको छ। त्यसको बावजुद हाम्रा गुरुहरूलाई म यस विद्यार्थीको तर्फबाट मेरो मेरो धन्यवाद दिन चाहन्छु। हाम्रा विद्यार्थी भाइ बहिनीहरू अझै पनि आफ्नो भविष्यमा लम्कनको लागि धेरै प्रयासहरू गर्नुपर्नेछ। यस कापी कलमहरूलाई राम्रोसँग सदुपयोग गरेर हाम्रा अभिभावकहरूले पनि राम्रोसँग मेहनत गरेर हाम्रा भाइ बहिनीहरूलाई भोलिका कर्णधार बनाउनुहुनेछ भन्ने पूरा आशा छ। त्यसै गरी हामीले ल्याएको यो डस्टबिन, मैले अघिल्लो साल भनेको थिएँ, डस्टबिन प्लास्टिकहरू हामी अर्को साल अवश्य ल्याउँछौँ भनेर धेरै नभए पनि अहिले हामी यो ठुला डस्टबिन बाल्टीहरू यस स्कुलको लागि 3वटा बाल्टीहरू ल्याएका छौँ। यो पनि हस्तान्तरण गरिदिनको लागि र यो सामानहरू लिइदिनको लागि म पुण्यप्रसाद तिवारीज्यूलाई विनम्र अनुरोध गर्दछु। कृपया हाम्रो प्रमुख अतिथि अध्यक्षज्यू र हाम्रो रूपन्देही समाजका प्रतिनिधिहरूले पनि यसको हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी हामीले यस स्कुलको शिक्षक सेवा आयोगबाट जुन असारमा भएको त्यो जुन थियो, त्यसमा प्रथम श्रेणी हासिल गर्नको हाम्रो यो पर्वतको शान नै एउटा चन्द्र माविको शान उचाल बनाउनु हुने हाम्रा प्रधानाध्यापक पुण्यप्रसाद तिवारीज्यूलाई हामीले एउटा मायाको चिन्हसहित उहाँलाई एउटा सम्मान गर्न लागिरहेका छौँ। उहाँलाई सम्मान स्वरूप हामीले एउटा मायाको चिन्ह र दोसल्ला ओढाएर सम्मान गर्दैछौँ। उहाँले हाम्रो सिंह पर्वत, हाम्रो दक्षिण भेग, हाम्रो यो स्कुलको लागि एउटा शान जुन शिक्षक सेवाबाट पाउने प्रथम श्रेणी उहाँभन्दा माथि कुनै श्रेणी हुँदैन, उहाँले प्राप्त गर्नुभयो। त्यो हाम्रो लागि र यो स्कुलको लागि पनि एउटा गर्वको कुरा छ। फर्स्ट क्लासको एउटा अफिसरको उहाँले पाउनुभयो, जुन मायाको चिन्ह र दोसल्ला सहित उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ।
कसैले पनि खिचिदिएन।
सम्पूर्ण महानुभावहरू ताली बजाइदिएर सहयोग गरिदिनु होला। यो सम्मान विद्यालयको सम्मान हो, यो सम्मान सिङ्गो राष्ट्रको सम्मान हो। त्यसैले उहाँले प्राप्त गर्नुभएको मावि फर्स्ट क्लास स्वरूप भूतपूर्व विद्यार्थी समाज काठमाडौँको तर्फबाट प्रधानाध्यापक श्री पुण्यप्रसाद तिवारीज्यूलाई सम्मान गर्ने कार्यक्रम भएको छ। सम्मानित हुँदै हुनुहुन्छ। त्यसैले सम्पूर्ण महानुभावहरूले ताली बजाएर स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हामीलाई सहयोग गर्ने हाम्रा भूतपूर्व विद्यार्थीहरू, समाजसेवीहरूको नाम म कृपया वाचन गर्न गइरहेको छु। थोरै बढी समय लिएला, त्यसमा क्षमा प्रार्थी छु। सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ कृष्ण तिवारी, उहाँले 1005 सहयोग गर्नुभएको छ। त्यसै गरी भूपराज काफले उहाँले 2000 सहयोग गर्नुभएको छ। टिकाराम काफले उहाँले पनि 2000 नै सहयोग गर्नुभएको छ। तारेश्वर काफले उहाँले पनि 2000 सहयोग गर्नुभएको छ। सन्दीप विशाल उहाँले 505 रुपियाँ सहयोग गर्नुभएको छ। हेमप्रसाद बसेल उहाँले 505 सहयोग गर्नुभएको छ। होमा सापकोटा तिवारी उहाँले 1000 सहयोग गर्नुभएको छ। लक्ष्मी भट्टराई ढकाल उहाँले 1010 सहयोग गर्नुभएको छ। त्यसै गरी निरा काफले 3105 रुपियाँ सहयोग गर्नुभएको छ। घनश्याम काफले 2110 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सुदीप भूषाल 2110 सहयोग गर्नुभएको छ। राजकुमार बसेल 250 रुपियाँ सहयोग गर्नुभएको छ। रेशम काफले रु 100, रामप्रसाद नेउपाने 500, घनश्याम भट्टराई उहाँले पनि 500 सहयोग गर्नुभएको छ। नेत्रा सापकोटा तिवारी उहाँले 1005 सहयोग गर्नुभएको छ। उमा सापकोटा 505 सहयोग गर्नुभएको छ। पुनम काफले 505 सहयोग गर्नुभएको छ। वेद प्रसाद विशाल उहाँले रु 100 सहयोग गर्नुभएको छ। नारायण प्रसाद विशाल उहाँले पनि रु 100 सहयोग गर्नुभएको छ। निलम तिवारी उहाँले 1005 सहयोग गर्नुभएको छ। त्यसै गरी देवराज विशाल उहाँले 1005 सहयोग गर्नुभएको छ। पार्वती तिवारी उहाँले 1005 सहयोग गर्नुभएको छ। खिमानन्द तिवारी हाल गिर्दह हाम्रो सबैभन्दा बढी सहयोग गर्ने सहयोगदाता हुनुहुन्छ। उहाँले 7505 रुपियाँ सहयोग गर्नुभएको छ। कृपया म उहाँलाई कुनै बेला यस मञ्चमा ल्याउने एउटा प्रयास गर्नेछु। उहाँलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। मेरो तर्फबाट, स्कुलको तर्फबाट र भूतपूर्व विद्यार्थीको तर्फबाट पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी सहयोग गर्ने सहयोगदातामा माधव तिवारी 505 सहयोग गर्नुभएको छ। सानो भूषाल 505 सहयोग गर्नुभएको छ। कमल कण्डेल 1005 सहयोग गर्नुभएको छ। रोशन कण्डेल 505 सहयोग गर्नुभएको छ। नन्दलाल सापकोटा रूपन्देही उहाँले 110 रुपियाँ सहयोग गर्नुभएको छ। चुरीगला भूषाल रूपन्देही उहाँले पनि 110 रुपियाँ सहयोग गर्नुभएको छ। ज्ञानप्रसाद भूषाल रूपन्देही उहाँले पनि 200 सहयोग गर्नुभएको छ। गोमा नेउपाने भूषाल उहाँले पनि रु 100 सहयोग गर्नुभएको छ। मिठु भट्टराई उहाँले 100 सहयोग गर्नुभएको छ। तिलोत्तमा ट्रेड फेयर उहाँले त्यस संस्थाबाट रु 500 सहयोग गर्नुभएको छ। त्यसै गरी यो झोलाहरू जुन पूजा रेग्मी रूपन्देही राममणि बहुमुखी क्याम्पसमा अध्ययनरत बहिनी उहाँले यो स्कुलका भाइ बहिनीहरूको लागि भनेर 7वटा झोला जिन्सी सामानहरू सहयोग गर्नुभएको थियो। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसरी सहयोग घोषणा गर्नेहरू तीर्थ काफले रु 5105 रुपियाँ, छविलाल भट्टराई कतार 5005 रुपियाँ, दीपिका भूषाल इजरायल 3005 रुपियाँ, ज्ञानी शर्मा कुस्मा 2005 रुपियाँ, टुकराज काफले 2505 रुपियाँ, कमला तिवारी 1005 रुपियाँ, महेन्द्र काफले 2105 रुपियाँ, पृथ्वी काफले 3205 रुपियाँ। उहाँहरूका ती सहयोगी हातहरू अझै पनि फैलिँदै जाउन्। जुन हाम्रै यो समाज यही स्कुलको लागि आएका सहयोगहरू थिए उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी मैले जुन व्यक्तिगत रूपमा चलाएको संस्था जुन क्रमशः 3 वर्षसम्म म लगातार चलाउँदै आएको छु, जुन संस्था थियो श्रीचन्द्र माध्यमिक विद्यालय सहयोगार्थ कैयौँ कालिका पर्वत गेस्ट हाउस एन्ड रेस्टुरेन्ट, नयाँ बसबजार काठमाडौँ, स्वर्गीय हरिया सापकोटा सहयोगार्थ कोष। जुन संस्थाबाट मैले अघिल्लो वर्ष, योभन्दा अघिल्लो वर्ष यस स्कुलको लागि 21,329 रुपियाँ सहयोग गरेको थिएँ। म सहयोगदाताको नाम पहिला नै उद्घोष गरिसकेको थिएँ। त्यसै गरी अघिल्लो वर्ष यस स्कुलको लागि मैले जुन व्यक्तिको लागि भनेर पैसा उठाएको थिएँ, त्यतिखेर अलिकति पछि विवादमा आउन पुगेछ। त्यो तपाईँहरूले बुझ्नु भएन कि मैले भन्न जानिनँ। जुन पीडित व्यक्तिको भनेर मैले एउटा मञ्च प्रयोग गरेर यही हाम्रो यही समाजको व्यक्ति भनेर 30,000 रुपियाँ उसको नाममा उठाएको पैसा थियो, जुन स्कुलको नाममा उठाएको थिएन। यसमा तपाईँलाई भ्रम नहोस्। जुन स्कुलमा उठाएको पैसा समथिङ 25,000 जति मैले त्यसको जिन्सी सामानहरू यही स्कुलमा ल्याएर हस्तान्तरण गरिसकेको छु। र जुन अहिले मैले यो स्कुलको लागि एउटा पसेरी पनि लिएर आएको छु, जुन सहयोगबाट मैले आउने पैसा बाँकी नै छ, फेरि कार्यक्रममा उद्घोष गरौँला, समय पनि कम छ। र यी चारवटा भवनहरूमा व्हाइट बोर्डहरू मैले यस सहयोगार्थ हरिनाथ सापकोटा सहयोगार्थ कोषबाट यो भवनहरू निर्माण भएसँगै र यी ढोकाहरू हालेका भोलिपल्ट नै म चारवटा व्हाइट बोर्डहरू यो नयाँ भवनको लागि पठाउनेछु र हाम्रा भाइ बहिनीहरू गुरुहरूको लागि लेख्न पनि सहज होस् भन्ने म आशा चाहन्छु। स्कुलको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। स्कुलमा जुनसुकै सर्टिफिकेटहरू बिग्रियो भने पनि तुरन्त मलाई खबर गर्नुहोस्। म अहिलेसम्म यो स्कुलका कामहरूमा पछि हटेको छैन। जुन सानोठिमी जानुहोस् या जुनसुकै शिक्षा कार्यालयमा जानुहोस्, म एउटा केन्द्रीय राजधानीमा छु। मैले यो स्कुलको लागि तन मन र धन आफ्नो तर्फबाट जे गर्न पनि तयार छु। म विश्वको जुनसुकै कुनामा गए पनि यो स्कुललाई कहिले बिर्सिने छैन। हामी विद्यार्थी समाजले बिर्सिने छैनौँ र यो स्कुलको लागि मैले आफ्नो तर्फबाट र विद्यार्थी तर्फबाट पनि सबै सहयोग गर्नेछु भन्ने आशा दिँदै मैले यस हरिनाथ सापकोटा सहयोगार्थ कोषबाट यो चारवटा जुन व्हाइट बोर्डहरू मैले अर्डर दिइसकेको छु, जुन बन्नलाई टाइम लाग्यो। यी ढोकाहरू भएपछि ढोका भएनन् भने पहिलेका फुटिरहेका छन्, त्यो नहोस्, सामग्रीहरू राम्रोसँग मर्मत हुन्, राम्रोसँग बचाउन र राम्रोसँग भाइ बहिनीहरूले पढ्न र लेख्न पाउन्। ती सामग्रीहरू बचाउनको लागि स्कुल प्रशासन, व्यवस्थापन समितिहरू र हाम्रा गुरुहरू अभिभावकहरू पनि लागि पर्नुहोस्। र म एउटा हाम्रा अभिभावकहरूलाई भन्छु, स्कुल नेराघेरा भित्र कृपया जुवा तास नखेलिदिनु होला। यो विद्यार्थी वर्गबाट आएको गुनासो हो। म यो साल स्कुलमा धेरै आएँ, यो स्कुलका गतिविधिहरू मैले धेरै अवलोकन गरेँ, भाइ बहिनीहरूलाई गएर पढाए पनि र स्कुलका गतिविधिहरू अवलोकन गरेँ। त्यसमा यही नेराघेराभित्र जुवा तासहरू बढी खेलिने रहेछ। खबरदार, तपाईँहरूलाई यो वार्निङ हो, पछि तपाईँहरूलाई हात कडी लगाउन पनि हामी पछि पर्दैनौँ, विद्यार्थी समाज पछि पर्दैन। ख्याल गर्नुहोस्, अहिले तपाईँहरूलाई दिएको एउटा सुझाव हो, यसलाई नै स्वार्थ पारेर तपाईँहरू अब तास फ्याँकेर कापी कलम लिएर विद्यार्थीलाई पढाउन आउनुहोस्, बरु आउनुहोस् भाइ बहिनीहरू आफ्नो छोराछोरीलाई ज्ञान दिन आउनुहोस्। नजिकै छ स्कुल, यो मेरा घेराभित्र सक्नुहुन्छ आजीवन नखेल्नुहोस्, सक्नुहुन्न अलिक पर गएर खेल्नुहोस्। कृपया यो बजारभित्र चाहिँ नखेलिनु होला। भाइ बहिनीहरू राम्रोसँग पढ, केही गुनासाहरू छन् भने विद्यार्थी समाजका जुनसुकै सदस्यहरूलाई भन, तिमीहरूका समस्या हामी तुरन्तै हल गर्नेछौँ। अब विद्यार्थीले यो स्कुलमा पक्कै पनि त्यत्तिकै निधार बस्ने छैन, त्यत्तिकै हामी निधार बस्नेवाला छैनौँ। यहाँका नराम्रा गतिविधिहरूका हामी एक्सन लिन्छौँ, एकचोटि सुझाव दिन्छौँ, भएन भने हात कडी लगाउनु पनि पछि पर्दैनौँ भन्दै स्कुलको उत्तरोत्तर प्रगतिको कामना गर्दै, यहाँको सुखवासको कामना गर्दै यस मञ्चमा बिदा चाहन्छु। नमस्कार। धन्यवाद भाइ राज सापकोटालाई।
Press the bell icon on the YouTube app and never miss another update.